नमस्कार, म राम शाह, बागमती सफाई अभियन्ता। म आज शङ्खमूल बुद्धनगर नजिकै बागमती किनारमा छु। यहाँहरूले हेर्न सक्नुहुन्छ, एकदम रमणीय दृश्य रहेको छ। शङ्ख पार्क हो यो, बागमती किनारमा एनआरएनले बनाइदिएको। बागमती किनारमा यस्ता थुप्रै पार्कहरू बन्दैछन् र यस्ता रमणीय दृश्यहरू यहाँहरूले हेर्न सक्न पाउनुहुन्छ। यसको मनोरञ्जन पनि लिन सक्नुहुन्छ, त्यसको सदुपयोग गर्न सक्नुहुन्छ। सबैलाई अनुरोध म गर्न चाहन्छु, सम्पूर्ण नेपाली जनता र यहाँ नेपालमा यो काठमाडौँमा बसोबास गर्ने सम्पूर्णलाई अनुरोध छ, बुद्धनगरमा बनेको यो शङ्ख पार्कमा आएर यसको आनन्द लिनुहोला। तर यसको आनन्द लिँदै गर्दाखेरि बागमती नदीमा यहाँहरूले हेर्न सक्नुहुन्छ, ती विभिन्न ठाउँमा ढलहरू मिसिरहेको अहिले पनि देखेको हामीले देखेका छौँ। विभिन्न ठाउँमा मिसिरहेको छ, कतिपय हामीले देखेका छैनौँ, कतिपय हामीलाई जानकारी छ, कतिपयमा हामीले पहल गर्दाखेरि त्यहाँ ढल व्यवस्थापनको कार्यक्रम पनि सुरु भएको छ र एकदम प्रगति चाहिँ एकदम राम्रै भएको छ। चाँडैभन्दा चाँडै मलाई आशा छ, हामीलाई आशा छ कि त्यो ढल निर्माणको काम, ढल व्यवस्थापनको काम चाँडैभन्दा चाँडै सम्पन्न हुन्छ र त्यो निकायले जसले अलिकति पहल गर्दाखेरि आफ्नो जिम्मेवारी महसुस गरेर जुन थालनी गरेको छ त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै बागमती नदी लगायत यसका सहायक नदीहरूमा काहीँ पनि ढल मिसिएको छ, यहाँहरूलाई थाहा छ भने त्यसको जानकारी हामीलाई गराउनुहोला। म सधैँ आफ्नो भिडियोमा हाम्रा साथीहरूले पनि पहल गरिराख्नु भएको छ। मैले पर्सनली नम्बर पनि दिने गरेको छु, 9849662414, 9849662414मा एसएमएस गरेर, फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी सबै मिलेर बागमती लगायत यसका सहायक नदीहरूलाई ढलमुक्त बनाऊँ। एकदम मनमोहक दृश्यहरू, यस्ता पार्कहरू सबै बागमती किनारमा बनुन्। त्यसका लागि हामी सबै नागरिक जिम्मेवार भएर आफ्ना कर्तव्यहरू पुरा गरौँ र सम्बन्धित निकायलाई पनि जिम्मेवार बनाऊँ। आउनुहोस्, सबै मिलेर बागमतीलाई ढलमती होइन, अब गर्व गर्ने सम्पत्तिको रूपमा स्थापित गरौँ। त्यसको लागि हामी सबै आफ्नो ठाउँबाट सहयोग गरौँ भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।